के खोजिँदैछ नि फेरि छोडेन नि रन्डा फेरि भनिदिएको छु।
चाहिँ बुधबारे 6 नम्बर भौठामा छौँ हामी चाहिँ। अब तलसम्म जान्छौँ।
ल भारी ल्याऊ त, भारी ल्याऊ त।
यो गाडीमा हाम्रो चाहिँ उता गाडी अगाडिको गाडी।
यसैमा कुर्सी छोड्न मान्दैन थियो केपी शर्मा ओली, अझै भेटे ठोक्ने छन् जेन्जीले गोली। ज्ञानेन्द्र शाही बौलाइन्छ राजा चाहियो भनी।
Hello guys, welcome back. New भ्लगमा हजुरहरूलाई स्वागत छ। न्यू डे न्यू दिन हजुरहरूको साथमा आइसकेछौँ। अहिले चाहिँ हामी कहाँ जाँदैछौँ भने काठमाडौँ जाँदैछौँ गाइज। यहाँदेखि पाहाडदेखि हामी चाहिँ यहाँ के भन्छ यो लिम्बा भन्ने ठाउँबाट, धनकुटा लिम्बा भन्ने ठाउँबाट हामी चाहिँ टक्क जाँदैछौँ। यहाँबाट हामी चाहिँ मोरङसम्म गाडीसम्म जानुपर्ने हुन्छ। 3-4 घन्टाको यात्रा गरेर मोरङ पथरीसम्म पुगेर त्यसपछि हामी चाहिँ त्यहाँबाट फेरि बेलुकातिर भनौँ न, अहिले त बिहानै छ, अहिले 6 बज्यो। यस बेलुकातिर 3-4 बजेको गाडी हामी फेरि काठमाडौँको यात्रा गर्छौँ। यहाँदेखि चाहिँ हामी 3-4 घन्टाको यात्रा गरेर मोरङसम्म पुग्नेछु। ल भिडियो हेरेर साथ दिनु होला गाइस। ल अब हामी यहाँबाट एकछिनमा लाग्छौँ। अब लगभग उठिसक्यो, हामी रेडी पनि भइसक्यौँ, मम्मी छोरी भएर। अब हामी सानो सानो सबै प्याक गरिसकेको छ। अब अहिले चाहिँ यसो खानासाना अलिअलि खाएर टक्क लाएर यहाँबाट टक्क निक्लिनु पनि हुन्छ गाइस। ल म यसो बिहानको उज्यालो पनि हुन लागिसक्यो, टक्क यसो यताउता पनि देखाउनेछु गाउँहरू। ल भिडियो हेरेर साथ दिनु होला।
5 रुपियाँ दियो भने
ल यहाँ चाहिँ बुवाले कुचो पठाइदिँदै हुनुहुन्छ। माइतबाट त कुचो लानु नहुने हो गाइज। अब यसो पैसा दिएर बुवालाई 20 रुपियाँ पैसा दिएर लानुपर्ने हुन्छ कुचो। सामानहरू चाहिँ प्याक भइसकेको छ हाम्रो।
हाल्दे फेरि अर्कोपट्टि।
ल बुवाले यहाँ कुचो बाँधिँदै हुनुहुन्छ। ल यहाँ चाहिँ मेरो छोरीले माम खाँदैछ अनि माम खाएर रेडी सेडी हुन्छ। ल
अब त्यत्तिकै
आमा चिया खाँदै हुनुहुन्छ यहाँ।
पैसा
दिने लिनुभयो पैसा, पैसा दिएर लिँदैछु म चाहिँ कुचो। ल्याउनु भयो, म कुचो यहाँ राख्दैछु। ल बुवालाई चाहिँ मैले पैसा लिएर कुचो लिइसकेँ, त्यत्तिकै लानु हुँदैन गाइज।
कुखुरा नपाल्नु अरे।
यहाँ सुन्नु ल बुवा कुरा।
कुखुरा छोरी चेली कुखुरा नदिनु अरे, कुचो नदिनु अरे।
ल त्यही हो गाइज, त्यसरी लान मिल्दैन। ल यही हो गाइज। ल हामी चाहिँ सामानहरू सबै प्याक गरिसकेको छ बोरामा बुवाले यहाँ कोसेलीहरू। ल अब हामी चाहिँ यहाँबाट खानासाना खान्छौँ, उज्यालो पनि भयो। ल यस्तो छ है बुवाको घर चाहिँ यस्तो छ, टक्क देखाउँछ। यो चाहिँ पुरानो मूल घर हो। अनि यो चाहिँ अर्को घर, अनि किचन चाहिँ यता छ। ल किचन चाहिँ यता छ बुवाको। जाऊ छिटो, जाऊ छिटो। ए आमा जाने भन, आमा जाने भन। ल आमालाई छे गर्नु ल, ल छिटो आमालाई छे गर्नु छिटो।
छे
गर्नु हुँदैन।
छे कहिले नगर्नु, भेट हुँदैन। जा छ र यहाँ, म त्यसरी जोत्दैन म गोरु।
बाजेलाई
अब गोरु त यो त भरे एक 12-1 बजीसम्म जोत्छु म, 12-1 बजीसम्म त्यो सकाएरै छाड्नु।
ल मामालाई बाई गरिदेऊ, अब जाने भन। हस् ल बाई भनिदेऊ। ल सामान चाहिँ हामी उतातिर हो, यहाँबाट चाहिँ सामानहरू चाहिँ यहाँ बाटोमा सामान चाहिँ यहाँ बाटोतिर राख्नुपर्ने हुन्छ। टक्क गाडी आउँछ, त्यसपछि गाडी सारी आउँछ अनि टक्क गाडीले लिएर आउने। गाडी चाहिँ यता माथिबाट आउँछ। ल विवास खै बिबिसा चाहिँ आएन। खै दादालाई बाई भनेन?
दादा बाई गरिदियो छोरी, ल बाई गरिदियो।
ल दादालाई बाई गरिदियो, दादालाई बाई गरिदियो।
हिजै परबाट यत्रो पिठा ल्यायो, भारी लगाइसक्यो।
Mommy.
खै पमे गाडी जाने भने कता? अँ, यता गएको त आउँछ होला। अँ, खायो, आयो।
लु बस्नु है, बस्नु, निक्लेको बस्नु राम्रोसँग।
बस्नु ल, बस्नु ल।
ल गाइस, हाम्रो चाहिँ गाडी आइसकेको छ, हाम्रो गाडी आइसकेको छ। अब हामी चाहिँ टक्क यहाँबाट अब जानुपर्ने हुन्छ गाइस। ल अब गाडी आइसकेको छ। ल अब हामी जानुपर्ने हुन्छ। टक्क गाडी पनि आइसक्यो। ल त्यो चाहिँ मम्मी आउँदैछ बेबीको। ल मेरो छोरी चाहिँ रोडमा आइसकेछ गाडी चढ्नु भनेर, होइन? गाडी चढ्ने हो छोरी? गाडी चढ्ने हो? ल गाडी चाहिँ आइसक्यो। हामी चाहिँ अब यहाँ आइसक्यो रोडमा, अब टक्क लगाएर गाडी साडी चढ्नुपर्ने हुन्छ। ल गाइस, गाडी आइसकेको छ, हामी चाहिँ गाडी चढ्न लागेको। ल यहाँबाट अब गाडीको यात्रा सुरु हुन्छ।
पराकाले भाइ
ल
अँ, पर पनि।
पेमा र अरू गएकै अब हेर्नुपर्छ, अरू मान्छे आफूलाई पेमाले टिपायो 5जना नम्बर होइन।
ल
आफूहरू चाहिँ पेमाले यो परको मान्छे कान्छीहरूले पनि गर्ने हो। यही भएर भरे 7 जना त टिप्नु भएन, तर 5 जना मात्रै टिप्यो फेरि त्यही भएर सोधेको। ओ यहाँ बस्नेहरू आफूलाई पेमाले टिपायो 5जना नम्बर होइन। आफूहरू चाहिँ पेमाले यो परको मान्छे कान्छीहरूले पनि गर्ने हो। यही भएर भरे 7 जना त टिप्नु भएन, तर 5 जना मात्रै टिप्यो फेरि त्यही भएर सोधेको। ओ यहाँ बस्नेहरू ऊ पर ड्राइभर
अप्ठ्यारो हुँदैन।
आमामा, तिनजना मोटै मोटो हुन्छ त अनि यहाँ।
अन्त मोटै मोटो हुन्छ। होस्, यहीँ बस्छु नि भेना, यहीँ बस्छु नि भेना।
ल ल, यहीँ बस होस्।
होइन, अर्को मान्छे जसरी छिर्छ अनि
एकजना मान्छे जसरी राख्छ यहाँ अहिले।
हो र?
फेरि मोटै मोटो अलि म मिलाइहाल्छु नि, पातलो तान्छु नि त, भएन भने मिलाउँछु नि त। लु सिधै बस्नु ल, नानीलाई उता राख्नु नि बिचमा, काखमा त ओइ 3 जना अट्छ
हुन्छ हुन्छ, यहाँ काखमै राख्छु। ल भेना, गएँ ल।
अट्छ नि, म यतिमा अट्छु।
आङी गएँ। बाई बाई बाबा। ल
लु लु अलिक यता सर
आङी गएँ म। आङी।
बाई बाई भाउजू, भरे भेटौँ हो र। ल ल
फेरि भेटौँला।
अघि रिजर्भ गयो 4 बजे नै।
ल गाइस, यो चाहिँ बुधबारेमा चल्ने गाडीहरू छ। यो चाहिँ बुधबारे 6 नम्बर भौठामा छौँ हामी चाहिँ, अब तलसम्म जान्छौँ
ल भारी यहाँ ल्याउ त, भारी ल्याउ त।
यो गाडीमा। हाम्रो चाहिँ उतो गाडी अगाडिको गाडी हो। ऊ चाहिँ मेरो छोरी बोक्ने चाहिँ भतिज हो, मेरो भतिज। ल ऊ चाहिँ भतिज नि बुहारी। ल अहिले चाहिँ हामी यो पुङहाम गाउँ भन्ने ठाउँमा आइपुगिसक्यौँ।
गाडी हिँड्यो
अब यसपछि 1-1.5 घन्टामा पुगिन्छ होला पथरी। ल पथरीमै गएर भेटौँला है गाइस।
अहिले हामी लेटाङ आइपुग्यौँ।
ल गाइस, हामी चाहिँ यहाँ पथरी आइसक्यौँ। अब यहाँबाट चाहिँ टिकट सिकट काट्नुपर्ने हुन्छ काठमाडौँको लागि। ल सो हामी अब टिकट सिकट काट्न जाँदैछौँ। हामीले चाहिँ ल टिकट सिकट काटिसक्यो, 5 बजेको टिकट छ। अहिले चाहिँ हामी यसो यता अलिअलि घुम्छौँ अनि त्यसपछि गाडी साडी चढ्छौँ। ल गाइस, ल गाइस, मेरो छोरीले चाहिँ मकै खाँदैछ। बिचरा सानो मान्छेलाई गाह्रो हुन्छ, रातभरि गाडी चढ्नुपर्छ। खै यता हेर न रिसाएको बाबुसँग, खै यता मोबाइलमा हेर्दै खै कुकुक कुकुक। अहिले चाहिँ यस्तो रहेछ, एकदम टिकट पाउन गाह्रो भइरहेको थियो। अहिले चाहिँ यो चुनावमा सक्यो नि त, अहिले चुनाव फर्किने मान्छेहरू चाहिँ एकदम धेरै रहेछ क्या, अनि त्यही भएर चाहिँ एकदम प्याक रहेछ। हामी चाहिँ अब 6:30 बजे गाडी, अब 6:30 हुन लाग्यो, अब गाडी आइपुग्न लाग्यो। जोस् अब गाडी चढिन्छ। ल यसो भिडियो हेरेर साथ दिनु होला। म हल्का हल्का रातिहरू देखाउँछु के के छ। ल गाइस, गाडीको यही हो हाम्रो गाडी चाहिँ, तर मैले अहिले भिडियो बनाउनु पाएको थिएन। गाडी चाहिँ यही हो। हामी चाहिँ कोसी पारी आइसक्यौँ। यो चाहिँ बाजेको फेला पाउने ठाउँमा। ल यहाँ खाजा खाने ठाउँमा आयौँ। अब त्यसपछि खाना खाने ठाउँमा रोक्छ होला, त्यसपछि काठमाडौँ। ल हाम्रो गाडी चाहिँ यो हो है गाइस, गाडी चाहिँ यही हो।
आउनेछु मायाको देशैमा झलेको लाउँदा सधैँ
पैसा राख होला नि त्यति बेला। 150 दिनु न, 150 दिनु, 150 दिनु पऱ्यो नि।
आउनेछु मायाको देशैमा। कुर्सी छोड्न मान्दैन थियो केपी शर्मा ओली, अझै भेटे ठोक्ने छन् जेन्जीले गोली। यिनैका छोराछोरी अमेरिका पढ्ने, आफ्नो पेट भर्नलाई जनतासँग लड्ने। भन्नुहोस् दाजुभाइ हामी कहिले अघि बढ्ने? सगरमाथा शिर हाम्रो बेचिन्छ होला, कुकुरले चाहिँ दुःख पाओस् नेताको यो चोला। ज्ञानेन्द्र शाही बौलाइहिँड्छ राजा चाहियो भनी, के भन्दा कमी छ हाम्रो देश पनि। दुर्गा प्रसाई झापामा के गरिरहेछ, कति विकास भएको छ झापालीलाई थाहा छ। बालेन शाह ठिक छ भन्छ अरू नेता भन्दा, उसले पनि हटाएकै यो फुटपाथको धन्दा। हामी सबै खुसी हुन्थ्यौँ देश विकसित भन्दा।
ल हामी चाहिँ काठमाडौँ आइसक्यौँ।
हामी चाहिँ फाइनली काठमाडौँ आइपुग्यौँ। एकदम हिजो यस्तो भएको थियो कि गाइस, हिजो एकदम टिकटहरू पनि पाउन एकदम गाह्रो भएको थियो। फेरि हामी चाहिँ माथि पाहाडबाट झरेको हो नि त, अनि पाहाडबाट झरेको ट्याक्क 10-11 बजी आइपुग्यो। अनि गाडीहरू चाहिँ सबै प्याक रहेछ क्या एकदम। अनि जे होस् महँगो पनि लियो, अनि के भन्छ गाडी पनि एकदम पाउन गाह्रो, अनि टिकट पनि बल्ल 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 काटियो होइन गाइस। अनि टक्क गाडी चढेर ल काठमाडौँ आइपुगिसक्यौँ। 20 घन्टाको यात्रा। एकदम गाडी एकदम स्लो पनि थियो गाइस। अब कुनै कुनै गाडी एकदम ढिलो पनि ल्याउँदो रहेछ क्या। अनि त्यही नै हो। अरू चाहिँ यो चुनावको माहौलले गर्दाखेरि चुनाव पनि सक्यो नि त। अनि फर्किनेहरू जे होस् मान्छेहरू टन्नै हुन्छ अनि हुँदो रहेछ। अनि जहाँ पुरै गाडीहरू पनि बुक रहेछ, धेरै दिनसम्मको बुक रहेछ क्या, 4-5 दिन 6-7 दिनसम्मको बुक गरिसकेको रहेछ। हामीले चाहिँ जे होस् जसो तसो गरेर आइपुग्यौँ। फेरि सानो नानी पनि थियो, झनै बास बस्न चाहिँ परेको थियो त्यहाँ पथरीतिर। अनि बास सासमा बसी यसो जबरजस्ती टिकट सिकट काटेर आइपुग्यौँ। ल यही नै हो गाइस। अरू कुरा चाहिँ अब काठमाडौँ आइपुग्यौँ। म चाहिँ ट्याक्कै यो के भन्छ काठमाडौँ गोकर्णेश्वर सुन्दरीजल साइडतिर बस्छु। ल हेर्न सक्नुहुन्छ यहाँको चाहिँ भ्यू यस्तो छ गाइस। म बस्ने ठाउँ चाहिँ यो के भन्छ यसलाई चाहिँ नामखेल नयाँपाटी भन्छ यो ठाउँलाई चाहिँ। अनि यस्तो छ, देख्न सक्नुहुन्छ मेरो पछाडि सिन। ल अहिले चाहिँ सबै मौसम उ रहेछ, हुस्सु लाग्ने भनौँ न। उता पनि त्यस्तै भइरहेको थियो, त्यहाँ नि अलिअलि त पानी त परिरहेको थियो। जस काठमाडौँमा नि सबै हुस्सु लागिरहेको रहेछ क्या। यो चाहिँ पुरै हुस्सु लागेर अहिले केही देखिँदैन क्या केही पनि। अब पानी पनि पर्न लागिरहेछ, त्यही होला गाइस। ल अरू त्यस्तै हो, अब त्यस्तै भन्नु पर्ला गाइस। अरू त अब भिडियो नि खासै मैले राति राति नै गर्न पाइएन, यो गाह्रो पनि हुन्छ, अनि त्यही भएर पनि यसो। ल के कस्तो लाग्यो लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। ल for watching video, next video पनि आउनेछ, भिडियो हेरिदिनु होला, साथ सपोर्ट दिनु होला, अनि सेयर पनि गरिदिनु होला। Thank you watching video.